एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। आज हामीले कुरा गर्नेछौँ उत्पत्तिका एकादशीको व्रत। तपाईले बस्नुभएको छ, तपाई बस्नुभएको छैन, व्रत बस्न सक्नुभएको छैन भने पनि यो कथा मात्र श्रवण गर्नाले पनि विशेष पुण्य मिल्नेछ। आउनुहोस्, हामीले पहिला हजुरहरूलाई संस्कृतको मूल पाठ श्रवण गराउनेछौँ र त्यसपछि नेपालीमा कथा पनि श्रवण गराउनेछौँ। देश विदेशबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, मयूर टेलिभिजनका माध्यमबाट हेरिरहनु भएको छ भने हामीलाई विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एक साथमा हेर्दै हुनुहुन्छ। यहाँहरू सबैजनालाई सर्वप्रथम त उत्पत्तिका एकादशीको धेरै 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 शुभकामना छ। आउनुहोस्, हामीले आज यस्तो कथा श्रवण गर्नेछौँ जुन कथा श्रवण गर्नाले अनेक प्रकारका यज्ञ, अनेक प्रकारका याग गरेको पुण्य हजुरहरूलाई मिल्नेछ। जसरी भगवान कृष्णजी र युधिष्ठिर महाराजजीका बीचमा संवादका रूपमा यो कथा वर्णन गर्नुभएको छ। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिगणहरूलाई राखेर सुत पौराणिकजीले यो कथा श्रवण गराउँदै हुनुहुन्छ। हामीले पनि यही कथालाई श्रवण गर्नेछौँ। सबैजनाले संस्कृतको मूल पाठ मैले पहिला हजुरहरूलाई सुनाउनेछु र हजुरहरूले जस्तोसुकै कामहरू गर्दै हुनुहुन्छ भने पनि आज एकादशी हो। आजको दिन बिहानको समयमा यो कथा श्रवण गर्नाले, पाठ श्रवण गर्नाले हामी भित्र रहेका हाम्रा दुःख कष्ट जति पनि छन् सब बिस्तारै निवारण हुँदै जान्छन् र भगवत सान्निध्यता र भगवत कृपा प्राप्त हुने भएका कारणले गर्दाखेरि यहाँहरूले प्रेम भावले श्रवण गर्नुहोला। सबैजनाले आजबाट, आज उत्पत्तिका एकादशी हो। एकादशी कसरी उत्पन्न हुनुभयो, एकादशी महारानीको अद्भुत कथा रहेको छ र मैले नेपालीमा पनि हजुरहरूलाई कथा सुनाउनेछु। काम गर्दै हुनुहुन्छ भने पनि काम गर्दै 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 हजुरहरूले यो कथा पनि श्रवण गर्न सक्नुहुन्छ। आउनुहोस्, हामीले सबैभन्दा पहिला अब हात जोडेर भगवानलाई प्रार्थना गर्दै आजको उत्पत्तिका एकादशीको कथा श्रवण गर्नेछौँ। ओम श्रीमचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कवरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं वन्दे चरणपङ्कजम्। अविरलमदजलनिवहं भ्रमरकुलानेकसेवितकपोलम् अविमतफलदातारं कामेशं गणपतिं वन्दे। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरे नमः, परमात्मने नमः। हेर्नुहोस्, अब हामीले संस्कृतको मूल पाठ पहिला श्रवण गर्नेछौँ। सबैजनाले प्रेम भावका साथमा उनी लक्ष्मीनारायण भगवानलाई स्मरण गर्दै हामीले उत्पत्तिका एकादशीको दिनमा गोविन्द भगवानको पूजा गर्छौँ, गोविन्द भगवानको उपासना गर्छौँ, गोविन्द भगवानलाई स्मरण गर्छौँ र हजुरहरू सबैजनाले भगवान गोविन्दलाई नै स्मरण गर्दै गोविन्द भगवानलाई नै सम्झँदै यो मूल पाठ पहिला श्रवण गर्नुहुनेछ। संस्कृतमा रहेको पाठ छ, यो नबुझे पनि हजुरहरूले सुन्नुहोला र यसपछि मैले हजुरहरूलाई नेपालीमा पनि संक्षिप्त कथा श्रवण गराउनेछु। मार्ग कृष्ण एकादशी कथा। सूत उवाच।
अथ द्वादशमासेषु एकादश्यो भविन्तयाः। अधिके मासि चाप्यन्ये ये च द्वे भवतः शुभे। एवं षड्विंश संख्याका एकादश्यो भवन्ति। तासां नामान्यहं वच्मि शृणुध्वं सुसमाहिताः। उत्पन्ना मोक्षदा चापि सफला पुत्रदा तथा षड्तिलाख्या जयाख्या च विजया मलकीति च। पापमोचनिकाख्या च कामदा च वरूथिनी मोहिनी चापराख्या च निर्जला योगिनी तथा। विष्णुर्देवस्य शयनी पवित्रा पुत्रदा त्वया परिवर्तिनी दिराख्या तथा पापाङ्कुशारमां। देवोत्थानीति या प्रोक्ता चतुर्विंशतिनामभिः द्वे चाप्यधिकां कमासस्य पद्मिनी परमेति च। अन्वर्थानि च नामानि सर्वासां विद्धि निश्चितं तद्धि सर्वकथाभिस्तु स्फुटतां यास्यति ध्रुवं। व्रतमुद्यापनं चासां यदि कर्तुं न शक्नुयात् तदा सङ्कीर्तनान्नाम्नां सद्यस्तत् फलमाप्नुयात्। सूत उवाच। एवं प्रीत्या पुरा विप्राः श्रीकृष्णेन परं व्रतं कथितं तत् प्रयत्नेन न कुर्याद् भुवि मानवः। तत्पुण्यस्य प्रभावेण प्राप्तपुण्यफलादिकं भुक्त्वा भोगाननेकांस्तु विष्णुलोकं प्रयाति सः। पार्थ उवाच। उपवासस्य नक्तस्य तथैवायाति च चितस्य भो किं पुण्यं किं विधानं मे ब्रूहि सर्वं जनार्दन। श्रीकृष्ण उवाच। हेमन्ते चैवं सम्प्राप्ते मासि मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकादश्यामुपोष्य च। दशम्यां चैव यत् किञ्चित् न यः कुर्यात् सुदृढव्रतं नक्तं च तद्दिने कृत्वा दशम्यां दन्तधावनं। दिवसस्याष्टमे भागे मन्दीभूते दिवाकरे तत्र नक्तं विजानीयान्न नक्तं निशिभोजनं। ततः प्रभातसमये सङ्कल्प्य नियमाचरेत्। मध्याह्ने च तथा पार्थ शुचिस्नात समाहितः। नद्यां तडागे वाप्यां वा उद्यमं मध्यमं त्वथः। क्रमाद् गेयं तथा कूपे तदभावे प्रशस्यते। अश्वक्रान्ते महाक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हर मे पापं यन्मया पूर्वसञ्चितं। त्वया हतेन पापेन गच्छामि परमां गतिम्। अनेन मृत्तिका स्नानं विदधीत व्रती नरः। नालपेत पतितैश्चौरैस्तथा पाषण्डिभिः सह मिथ्यापवादो देव वेदब्राह्मणनिन्दकान्। अन्यांश्चैव दुराचारा न गम्या गामिनस्तथा। परद्रव्यापरिचैव चैव देवद्रव्यापहारिणः। न सम्भाषेण दृष्टापि भास्करं चावलोकयेत्। ततो गोविन्दमव्यर्च नैवेद्यादिभिरादरात्। दीपं दद्याद् गृहे चैव भक्तियुक्तेन चेतसा। नीराजनस्याक्षिं तापमन्यानपि न च कारयेत्। तद्दिने वर्जयेत् पार्थ निद्रां मैथुनमेव च। गीतशास्त्रं विनोदेन दिवारात्रं नयेत् व्रतिः। रात्रौ जागरणं कृत्वा भक्तियुक्तेन चेतसा विप्रेभ्यो दक्षिणां दत्त्वा प्रणिपत्य क्षमापयेत्। यथा शुक्ला तथा कृष्णा मान्या वै धर्मतत्परैः। एकादश्योर्द्वयो राजन् विभेदं नैव कारयेत्। एवं हि कुरुते यस्तु शृणु तस्यापि तत्फलं। शङ्खद्वारे नर स्नात्वा दृष्टो देवं गदाधरम्। एकादश्यामुपासस्य कलां नार्हन्ति षोडशीं। व्यतिपाते च दानस्य लक्ष्यमेकं फलं स्मृतं। सङ्क्रान्तिषु चतुर्लक्ष्यं यो ददाति धनञ्जय। कुरुक्षेत्रे च यत् पुण्यं ग्रहणे चन्द्रसूर्ययोः। मकरस्ते रवौ माघे त्रिवेण्यां स्नानजं फलं। ततः सर्वं लभते यस्तु एकादश्यामुपोषितः अश्वमेधस्य यज्ञस्य करणाद्यत् फलं लभेत्। ततः शतगुणं पुण्यम् एकादश्युपवासतः तपस्विनो गृहे नित्यं लक्ष्यं यस्य च भुञ्जते। षष्टिवर्षसहस्राणि तस्य पुण्यं च यद् भवेत्। एकादश्युपवासेन पुण्यं प्राप्नोति मानवः। गोसहस्रे च यत् पुण्यं दत्ते वेदाङ्गपारगे तस्मात् पुण्यं दशगुणमेकादश्युपवासिनां नित्यं गृहे दन्ति तस्य यस्य दश चैव द्विजोत्तमाः। द्विजोत्तमा भवेत् तद्वयं दशगुणं भोजने ब्रह्मचारिणः। एतत् सहस्रं भूदाने कन्यादाने ततः स्मृतम्। तस्मात् दशगुणं प्रोक्तं विद्यादाने तथैव च। विद्या दशगुणं चान्नं यो ददाति बुभुक्षितेः। अन्नदानसमं दानं न भूतं न भविष्यति। तृप्तिमायान्ति कौन्तेय स्वर्गस्थाः पितृदेवताः। एकादशी व्रतस्यापि पुण्यसंज्ञा न विद्यते। एतत् पुण्यप्रभावः स यत्शूरैरपि दुर्लभः। नक्तस्यार्धं फलं तस्य एकभुक्तस्य सत्तमम् एकभुक्तं च नक्तं च उपवासस्तथैव च। एतेष्वन्यतमं वापि व्रतं कुर्याद् हरेर्दिने। तावद् गर्जन्ति तीर्थानि दानानि नियमायमाः। एकादशी न सम्प्राप्ता यावत् तावन् मखा अपि। तस्मादेकादशी सर्वैर्रूपोऽस्या भवभीरुभिः। न नखेन पिबेत् तोयं नान्यान्मत्स्यशूकरान्। एकादश्यां न भुञ्जीत यन्मां त्वं पृच्छसेऽर्जुन। एतत्ते कथितं सर्वं व्रतानामुत्तमं व्रतम्। एकादशी समं नास्ति कृत्वा यज्ञसहस्रकम्। अर्जुन उवाच। उक्ता त्वया कथं देव पुण्येयं सर्वतस्थितिं श्रोतुमिच्छामि तत् सर्वं पुण्याधिक्यस्य कारणम्। श्रीकृष्ण उवाच। पुरा कृतयुगे पार्थ मुरुनामा हि दानव अत्यद्भुतो महारौद्र सर्वदेव भयङ्करः। इन्द्रो विनिर्जितस्तेन ह्यत्युग्रेण च पाण्डव। इन्द्रेण कथितः सर्वो वृत्तान्तः शङ्कराय वै। सर्वलोकपरिभ्रष्टा विचरामो महीतले। उपायं ब्रूहि मे देव त्रिदशानां तु का गतिः। ईश्वर उवाच। देवराजसुरश्रेष्ठ यत्रास्ति गरुणध्वज शरण्यश्च जगन्नाथ परित्राणपरायणः। तत्र गच्छामहे सर्वे न स नः कार्यं विधास्यति। ईशस्य वचनं श्रुत्वा देवराजो महामनाः पुरस्कृत्य महादेवं सगणं समरुद्गणं। तत्र देव जगन्नाथ प्रसुप्तो हि जनार्दन। जलमध्ये प्रसुप्तं तु दृष्ट्वा देवं जगत्पतिं कृताञ्जलिपुटो भूत्वा रुद्रस्तोत्रमुदीरयत्। ॐ नमोऽस्तु देवदेवाय देवदेवैः सुवन्दितः दैत्यारे पुण्डरीकाक्ष त्रायिनो मधुसूदन। दैत्यभीता इमे लो देवा मया सह समागताः। शरणं त्वं जगन्नाथ त्वं कर्ता त्वं च कारकः। त्वं माता सर्वलोकानां त्वमेव जगतः पिता। त्वं स्थितिं त्वं तथोत्पत्तिस्त्वं च संहारकारकः। सहायस्त्वं च देवानां त्वं च शान्तिकरः प्रभो। त्वं धरा च समां कासः सर्वविश्वोपकारकः। भवस्त्वं च स्वयं ब्रह्मा त्रैलोक्यप्रतिपालकः। त्वं रविस्त्वं शशाङ्कश्च त्वं देवो त्वं हुताशनः। हव्यं होमो हुतस्त्वं च मन्त्रतन्त्रद्विजो जपः। यजमानश्च यज्ञश्च फलभोक्ता त्वमीश्वरः। न त्वया रहितः किञ्चित् त्रैलोक्ये सचराचरे भगवान् देवदेवेश शरणागतवत्सल। त्राहि त्राहि महायोगिन् भीतानां शरणं भव। दानवैर्निर्जिता देवाः स्वर्गभ्रष्टाः कृता विभो।
स्थानभ्रष्टा जगन्नाथ विचरन्ति महीतले। रुद्रस्य वचनं श्रुत्वा विष्णुर्वचनम् अब्रवीत्। श्रीभगवानुवाच। कोऽसौ दैत्यो महामायो देवो येन विनिर्जितः किं स्थानं तस्य किं नाम किं बलं कस्तदाश्रयः। एतत् सर्वं समाचक्ष भगवन् निर्भयो भव। इन्द्र उवाच। भगवन् देवदेवेश भक्तानुग्रहकारक दैत्यपूर्वं महानासीन्नाडीजङ्ग इति स्मृतः। ब्रह्मवंशसमुद्भूतो महोग्र सुरसूदनः। तस्य पुत्रोऽतिविख्यातो मुरनामा महासुरः। तस्य चन्द्रावती नाम नगरी गरीयसीं तस्यां वसन् सदुष्टात्मा विश्वं निर्जित्य वीर्यवान्। सुरान् संवसमानित्यं निराकृत्य त्रिविष्टपात् इन्द्राग्नियमं वायवीश सोमनिरितिं पासिनां पदेषु स्वयमेवासीत् सूर्यो भूत्वा तपत्यपि पर्जन्यः स्वयमेवासीद्देव सर्वास देवताः। त्राहि तं दानवं विष्णुसुराणां जयमावह। तस्य तद्वचनं श्रुत्वा कोपाविष्टो जनार्दन उवाच। शक्रं देवेन्द्र हनिष्ये तं महाबलं। प्रयान्तुं सहिताः सर्वे चन्द्रावत्या महाबलाः। इत्युक्ता प्रयो सर्वे पुरस्कृत्य हरिं सुराः। दृष्टो दैत्यस्तु दैत्येन्द्रो गर्जमानस्तु दानवैः असङ्ख्यातसहस्रैस्तु दिव्यं प्रहरणायुधैः। हन्यमानास्तदा देवाम् असुरैर्बाहुशालिभिः सङ्ग्रामं ते समुत्सृज्य पलायन्त दिशो दशः। ततो दृष्ट्वा ऋषिकेशं सङ्ग्रामे समुपस्थितम् अन्नधावन्नभिक्रुद्धा विविधायुधपाणयः। अत तानं प्रद्रुं तान् दृष्ट्वा शङ्खचक्रगदाधर विख्याध्य सर्वं विव्याध्य सर्वगात्रेषु शरैराशिविशोपमैः। तेन हतास्ते शतशो दानवा निर्धनं गताः। एको एकां गोदानवा स्थित्वा युध्यमानो मुहुर्मुहुः। तस्योपरि ऋषिकेशो यद्यदा युधं मुत्सृजद पुष्पवदतं समवेति कुण्डिनं तस्य तेजसा। शास्त्रास्तर्यं विद्यमानोऽपि यदा जेतुं न शक्यते युयोध च तथा क्रुद्धो बाहुभिः परिघोपमैः। बाहुयुद्धं कृतं तेन दिव्यवर्षसहस्रकं तेन स्नान्तः स भगवान् गतो बदरिकाश्रमं। तत्र हैमवती नाम्नी गुहां परमशोभनां तां प्रविश्य महायोगी शयनार्थं जगत्पते योजनद्वादशायामा एकद्वाराज धनञ्जय। अहं तत्र प्रसुप्तोऽस्मि भयभीतो न संशयः। महायुद्धेन तेनैव श्रान्तोऽहं पाण्डुनन्दन दानव पृष्ठतो लग्नः प्रविवेश सतां गुहां। प्रसुप्तां मां तदा दृष्ट्वा चिन्तय दानवो हृदि हरिमेनं हनिष्येऽहं दानवानं क्षयावहम्। एवं सुदुर्मनस्तस्य व्यवसायं व्यवस्यतः समुद्भूतां ममाङ्गेभ्यः कन्यैका च महाप्रभा। दिव्यप्रहरणा देवी युद्धाय समुपस्थिता ईक्षितां दानवेन्द्रेण अरुणा पाण्डुनन्दनं। युद्धं समाहिता तेन स्त्रियां तत्र प्रयाचितं तेन व्युद्यत सा नित्यं तां दृष्ट्वा विस्मयं गत। केनेयं निर्मिता रौद्रा अत्युग्रा सनिपातिनी इत्युक्ता दानवेन्द्रोऽसौ युयुधे कन्यया तयाः। ततस्तस्या महादेव्या त्वरया दानवो बली छित्त्वा सर्वाणि शास्त्राणि क्षणेन विरतः कृतः। बाहुप्रहरणोपेतुं धामवानो महाबलान् तले नाहत्यं हृदये तथा देव्या निपातितः। पुनरुत्थाय सोधावत् कन्याहननं काङ्क्षया दानवं पुनरायातं रोषेणाहत्य ततच्छिरः। क्षणान्निपातयामास भूमौ तत्र महासुरं दैत्यं कृतशिरसोऽथ ययौ वैवस्वतालयम्। शेषां भयार्दिता दीनाः पातालं विविं। केनेयं निर्मिता रौद्रा अत्युग्रा सनिपातिनी इत्युक्त्वा दानवेन्द्रोऽसौ युयुधे कन्यया तया। ततस्तया महादेव्या त्वया दानवो बली छित्त्वा सर्वाणि शास्त्राणि क्षणेन विरतकृताः। बाहुप्रहरणोपेतुं धाममानो महाबलाद् तलेनाहत्य हृदये तया देव्या निपातितः।
पुनरुत्थाय सोधावत कन्याहनं हननकाङ्क्षया दानवं पुनरायान्तं रोषेणाहत्य तच्छिरः। क्षणान्निपातयामास भूमौ तत्र महासुरं दैत्यकृतं शिरसोत एवैव स्वतालयम्। शेषां भयार्दिता दीनाः पातालं बिबिं सुरद्विषः ततः समुदस्थितो देव पुरो दृष्ट्वा सुरं हतम्। कन्यापुरं स्थितां चापि कृताञ्जलिपुटां नतां विस्मयो फुल्लवदन प्रोवाच जगतां पतिः। केनायं निहतः सखे दानवो दुष्टमानसः एनं देवा सगन्धर्वाः सेन्द्राः समरुदगणाः सनागा सहलों केशा लीलैव विनिर्जिताः तेनाहं निर्जितो भूत्वा भीतसुप्तो गुहामिमां। कन्योवाच मया विनिहतुं दैत्यं स्तोध्वं सोद्भूतया प्रभो अत्यन्तदुष्टुं बलवान् नयमासीत् जगत्पतेः। दृष्ट्वा सुप्तं हरे त्वां तु यतो हन्तुं समुद्यतः त्रैलोक्यं कण्टकसेथं व्यवसायं प्रबुध्य च। हतो मया दुरात्मासौ देवता निर्भयः कृतः। श्रीभगवानुवाच नियते दानवेन्द्रेऽस्मिन् सन्तुष्टोऽहं त्वया नगे। हृष्टाः पुष्टाश्च वै देवानन्द समजायत। आनन्दस्त्रिषु लोकेषु देवानां यस्त्वया कृतः। प्रसन्नोऽस्म्यनघे तुभ्यं वरं वरय सुव्रते। ददामि तं न सन्देहो यत्सुरैरपि दुर्लभं। कन्योवाच यदि तुष्टोऽसि मे देव यदि देयो वरो मम तारयेऽहं महापापा उपवास परं नरमम्। उपवासस्य यत् पुण्यं तस्यार्धं नक्तभोजने तदर्थं च भवेत् तस्य एकभुक्तं करोति यः। यः करोति व्रतं भुक्त्वा दिने मम जितेन्द्रियः स गत्वा वैष्णवं स्थानं कल्पं कोटिशतानि च। भुञ्जानो विविधानं भोगानुपवासीं जितेन्द्रियः भगवां तत्प्रसादेन भवते स वरो मम। उपवासं च नक्तं च एकं भुक्तं करोति यः तस्य धर्म च वित्तं च मोक्षं देहि जनार्दन। श्रीभगवानुवाच यत् त्वं वदसि कल्याणी तत्सर्वं च भविष्यति मम भुक्ताश्च ते लोकास्तव भक्ताश्च ते नराः। त्रिषु लोकेषु विख्याताः पश्यन्ति मम सन्निधिम् एकादश्यां समुत्पन्ना मम भक्तिपरायणाः। अत एकादशी तेव तव नाम भविष्यति। तद्वा पापानि सर्वाणि तस्यापि पदमव्ययं तृतीया चाष्टमी चैव नवमी च चतुर्दशी एकादशीं विशेषेण तिथयो मे महाप्रियाः। सर्वतीर्थाधिकं पुण्यं सर्वदानाधिकं फलं सर्वव्रताधिकं चैव सत्यं सत्यं वदामि ते। एवं दत्त्वा वरं तस्या तत्रैवान्तर्धीयत। दृष्ट्वा हृष्टां तुष्टा तु सा जाता तदा एकादशी तिथिम्। इमामेकादशीं पार्थ करिष्यन्ति नरास्त्वे तेषां शत्रु हनिष्यामि दास्यामि परमां गतिम्। अन्येऽपि करिष्यन्ति एकादश्या महाव्रतम्। हरामि तेषां विघ्नां स सर्वसिद्धिं ददामि च। एव भुक्तां समुत्पत्तिरेकादश्यां पृथा सुताः इयमेकादशीं नित्या सर्वपापक्षयं करिः। एकैव च महापुण्या सर्वपापनिषूदनीम् उदिता सर्वलोकेषु सर्वसिद्धिकरी स्थितिः। शुक्लावाप्यम् अथवा कृष्णा इति भेदं न कारयेत्। कर्तव्ये उभये पार्थ न तुल्या द्वादशी तिथिः। अन्तरं नैव कर्तव्यं समस्तैर्व्रतं कारिभिः तिथिरेषा भवेत् सर्वाः पक्षयोरुभयोरपि। उपवासं प्रकुर्वन्ति एकादश्यां नराश्चै ये नरा परमं स्थानं यत्रास्ति गरुडध्वजः। धन्यास्ते मानवालोके विष्णुभक्तिपरायणा एकादश्यास्तु माहात्म्यं सर्वलोकेषु यः पठेत्। निर्जपेनाभिमन्त्रितम् उपवास फलप्रेप्सुः पिबेदं पात्रगतं जलम्। दिवानिद्रां परान्नं च पुनर्भोजनं मैथुने क्षद्रं कांस्यां मिषे तैलं द्वादश्यामष्टवर्जयेदम्। असम्भास्यं हिं सम्भास्यं भक्षे तुलसीदलम् आमं लक्ष्याः फलं वापि पारं प्रास्य सुन्द्यधिः। आमध्याह्नासं राजेन्द्र द्वादश्यां मरुणोदये स्नानार्चन क्रियाः कार्यादानहोम पादिसंयुताः। सङ्कटे विषमे प्राप्ते द्वादश्याः पारणं कथम् अद्भिस्तुं पारणं कुर्यात् पुनर्भुक्तं न दोषकृतम्।
यः शृणोति दिवारात्रौ नरो विष्णुं परायणः तद्भक्त मुख निष्पन्ना कथां विष्णु सुमङ्गलां। कल्पकोटि समां युक्तो विष्णुलोके महीयते एकादश्या समाहात्म्यं पादमेकं शृणोति यः। ब्रह्महत्यादिकं पापं नश्यते नात्र संशयः विष्णुधर्म समं नास्ति व्रतं नाम सनातनं। जय श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे मार्गशीर्ष कृष्ण एकादशी महात्म्यम्। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे नमः। श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। एकादशी भगवानको, सच्चिदानंद भगवानको, आजको आनन्दको, सत्य सनातन धर्मको। सुत उवाच अथ द्वादशमासेषु एकादश्यो भवन्ति याम् अधिके मासि चाप्यन्ये च द्वे भवत शुभे। आज शौनकादि 88,000 ऋषिगणहरूलाई सुत पौराणिकजीले यो कथा सुनाउँदै हुनुहुन्छ। अब हामीले संस्कृतको मूल पाठ श्रवण गरिसकेका छौँ। आउनुहोस् सबैजनाले थोरै नेपालीमा भएको यो कथा पनि हामीले श्रवण गर्नेछौँ। जुन कथा श्रवण गर्नाले, जुन कथालाई सुन्नाले मात्र पनि विभिन्न प्रकारका फलहरू प्राप्त हुने भनेर वर्णन गर्नुभएको छ। अब यहाँ वर्णन गर्दै हुनुहुन्छ एकादशीहरू कुन कुन रहेका छन्, एक वर्षभित्रमा कुन कुन एकादशीहरू पर्दछन् भनेर अब वर्णन गर्न लाग्नु भएको छ। 24वटा एकादशीहरू, 26वटा एकादशीहरूको यहाँ नाम भन्न लाग्नु भएको छ। सबैभन्दा पहिलो भनेको उत्पन्ना एकादशी, दोस्रो एकादशी भनेको मोक्षदा एकादशी, तेस्रो एकादशी भनेको सफला, पुत्रदा, षड्तिला, जया, विजया, आमलकी, पापमोचनी, कामदा, वरुधिनी, मोहिनी, अपरा, निर्जला, योगिनी, देवशयनी, पुत्रदा, पवित्रा, अजा, परिवर्तिनी, इन्दिरा, पापाङ्कुशा, रमा, देव, हरिबोधिनी र यसरी 24वटा एकादशीहरू हुन्छन्। अब त्यसमध्ये पनि पुरुषोत्तम महिनामा दुईटा एकादशीहरू हुन्छन्, जसको नाम हो पद्मिनी र परमा। यी एकादशीहरूका साथमा 26वटा एकादशीहरू हुन्छन्। अब आज म इन्दिरा, आज म उत्पत्तिका, उत्पन्ना जसलाई भनिन्छ, उत्पत्तिका एकादशीको व्रत कथा सुनाउँछु भनेर भगवान पार्थ भनेको अर्जुनजीलाई भगवान कृष्णजीले सुनाउन लाग्नु भएको छ। यही कथा सुत पौराणिकजीलाई जीद्वारा शौनकादि 88,000 ऋषिगणहरूले नैमिषारण्य क्षेत्रमा सुन्दै हुनुहुन्छ, सोध्नुहुन्छ। अनि शौनकादि ऋषिगणहरूलाई सुत पौराणिकजीले बताउँदै हुनुहुन्छ। एवं प्रीत्या पुरा विप्रा श्रीकृष्णेन परं व्रतं कथितं तत् प्रयत्नेन य कुर्याद् भुवि मानवं तत्पुण्यस्य प्रभावेन प्राप्तं पुण्यफलादिकं भुक्त्वा भोगाननेकांस्तु विष्णुलोकं प्रयाति सः। के भन्दै हुनुहुन्छ भने यदि एकादशीको व्रत गर्यो भने, उपासना गर्यो भने, आराधना गर्यो भने के हुन्छ त भन्दाखेरि भुक्त्वा भोगाननेकांस्तु, अनेक प्रकारका भोगहरू भोग्दै भोग्दै अन्तिममा विष्णुलोके प्रयाति सः, भगवान नारायणको लोकमा ऊ जान पाउँछ भनेर कथा सुरु गर्नुहुन्छ। र पार्थ भनेको अर्जुनजीलाई यो कथा सुनाउँदै हुनुहुन्छ। अब सोध्नुहुन्छ, किम पुण्यम किम विधानम हि ब्रूहि सर्वं जनार्दनम। हे भगवान, के पुण्य मिल्छ, के गर्नुपर्छ, यो एकादशीको व्रत गर्नाले कस्तो कस्तो पुण्यहरू मिल्छन्, अनि किन उपासना गर्ने, के छ नियम, यो बताउनुहोस् भन्दाखेरि भगवान कृष्णले बताउन लाग्नु भएको छ। हे अर्जुन, हेमन्ते चैव सम्प्राप्ते मासि मार्गशिरे शुभे शुक्लपक्षे तथा पार्थ एकादश्यामुपोष्य च। के भन्न लाग्नु भएको छ भने हेमन्त ऋतुको मङ्सिर पहिलो महिना भनेको मङ्सिर, हेमन्त ऋतुको पहिलो महिना मङ्सिर महिनामा पर्ने कृष्ण पक्ष या शुक्ल पक्षमा पर्ने कुनै पनि एकादशीको व्रत गर्नाले त्यही पुण्य मिल्दछ। जुन नक्त भनेको आदि मात्रै खाएर पूर्ण हैन, अनि उपासना गरेर आराधना गरेर जस्तो सुकै प्रकारले एकादशीको व्रत नियमलाई पालना गरे पनि त्यो पुण्य मिल्दछ। अब सबैभन्दा पहिला यो शुक्ल पक्ष र एकादशीको भेद छैन। जुन पक्षको एकादशीको उपासना गरे पनि हुन्छ, जुन एकादशीको पूजा, जुन एकादशीको उपासना आराधना गर्दा पनि उति नै फल मिल्दछ। ततः प्रभात समय, सबैभन्दा पहिला त यसको नियमहरू बताउँदै हुनुहुन्छ। अब ततः प्रभात समय संकल्प नियमाचरेत। प्रभात समय भनेको बिहानको समयमा संकल्पपूर्वक अब निश्चय गर्नुपर्दछ र नियमहरूमा बस्नुपर्दछ, नियमहरूलाई पालना गर्नुपर्दछ। मध्याह्ने तथा पार्थ शुचि स्नात समाहित नद्यां तडागे वाप्यां वा उत्तमं मध्यमं त्वधः। है, नदीमा स्नान गर्नु, तलाउमा स्नान गरौँ, कुवामा स्नान गर्नु उत्तम, मध्यम र अधम स्नान मानिन्छ। जसमध्ये पनि उत्तम स्नान भनेको गङ्गादिमा गएर स्नान गर्नु उत्तम स्नान हो। अब यहाँ वर्णन गर्नुहुन्छ अश्वक्रान्ते रथक्रान्ते विष्णुक्रान्ते वसुन्धरे मृत्तिके हरमे पापम यन्मया पूर्व सञ्चितम। अब स्नान गर्दाखेरि पनि माटो लगाएर स्नान गर्नुपर्दछ, माटोद्वारा चाहिँ स्मरण गर्नुपर्दछ, मैले गरेका पापहरू सबै नष्ट हुन् भनेर मृत्तिका स्नान गर्नुपर्दछ। र स्नान गरेर शुद्ध वस्त्रहरू धारण गरेर हैन, अनि के गर्नुपर्छ भन्दा ततो गोविन्दम अभ्यर्च्य, गोविन्द भगवानको अर्चना गर्नुपर्छ, उपासना गर्नुपर्दछ, निराजन गर्नुपर्छ, धूप दीप वैद्य नैवेद्यहरू चढाउनुपर्छ, रात्रौ जागरणं कृत्वा रात्रिको समयमा पनि जागरण गर्नुपर्छ। यथा शुक्ल तथा कृष्ण मान्या वै धर्म तत्परैः। हे अर्जुन, जुन शुक्ल पक्षको एकादशी हो त्यस्तै एकादशी हुन्छ कृष्ण पक्षमा पनि, त्यसमा भेद छैन, सबै एकादशीको उपासना गर्नुपर्छ। है, अब यहाँ वर्णन गर्दै हुनुहुन्छ कुन कुन कर्महरू गरेको भन्दा पनि पुण्य फल चाहिँ एकादशीको व्रत गर्नाले मिल्छ भनेर वर्णन गर्दै हुनुहुन्छ। अनेक प्रकारका दानहरू गरेको, अनेक प्रकारका पुण्यहरू गरेको, अनेक प्रकारका ध्यान गरेको, सबै गरेको पुण्य फल चाहिँ केवल एकादशीको व्रत गर्नाले मिल्छ। त्यो भएर एकादशीको व्रत चाहिँ गर्नै पर्छ। मकरस्ते रवौ माघे त्रिवेण्यां स्नानजं फलं तत्सर्वं लभते यस्तु एकादश्यामुपोषित। एकादशीको उपासना गर्नाले पुष्कर, प्रयाग, कुरुक्षेत्र, हरिक्षेत्र आदिमा गएर सूर्यचन्द्र ग्रहणका बारेमा बेलामा गएर गरेको पुण्य भन्दा पनि एकादशीमा गरेको व्रत उपासनाले त्योभन्दा पनि विशेष पुण्य मिल्छ। षष्ठी वर्ष सहस्राणि तस्य पुण्यं च यद भवेत् तपस्विनो गृहे नित्यं लक्ष्यं यस्य च भुञ्जते। एकादशी मुपवास, एकादशीको उपवास गर्नाले चाहिँ हजारौं वर्षमा ध्यान गरेको, हजारौं वर्षमा तपस्या गरेको, हजारौं वर्षमा योग निष्ठाका साथमा दान पुण्यादि गरेको, सारा कर्म गरेको फलहरू मिल्दछन्। त्यो भएर अरू नसके पनि एकादशीको व्रत गर्नुपर्छ। सबैभन्दा ठुलो दान भनेको अन्नदान हो, सबैभन्दा ठुलो दान भनेको विद्यादान हो। त्योभन्दा पनि हजारौं हजार गुणा दान गरेको पुण्य चाहिँ एकादशीको दिनमा एकभुक्तम तथा उपवास गर्नाले, एकभुक्त एक छाक मात्र खानाले, उपवास गर्नाले, पूजा गर्नाले, भगवान गोविन्दको पूजा गर्नाले, भगवान नारायणको उपासना गर्नाले, तुलसीको आराधना गर्नाले त्यो सबै पुण्यहरू मिल्छ। अर्जुनजीले सोध्नुहुन्छ, भगवान श्रोतुमिच्छामि तत् सर्वं पुण्याधिक्यस्य कारणं, किन यो धेरै एकादशीको पुण्य अझ धेरै किन छ? यो उत्पत्तिका एकादशी कसरी उत्पन्न हुनुभयो, एकादशी कसरी उत्पन्न हुनुभयो यो पनि बताउनुहोस् भन्दाखेरि आज भगवान कृष्णजीले भगवान अर्जुनजीलाई बताउँदै हुनुहुन्छ, हे अर्जुन, एउटा कथा म सुनाउँछु, सावधान भएर सुन। पुराकृत युगे पार्थ मुरु नामा हि दानव। पुराकृत युगे कुनै समयमा एउटा मुर नाम गरेको दानव थियो। अत्यद्भुतो महारौद्र, अत्यन्तै ठुलो थियो, अत्यन्तै रौद्र भनेको रिसाहा प्रकृतिको थियो। सर्वदेव भयङ्कर, सबैलाई आफ्नो वशमा राखेको थियो। इन्द्रो विनिर्जितस्तेन ह्यत्युग्रेण च पाण्डव। हे पाण्डव, इन्द्रलाई पनि त्यसले परास्त गरेका कारणले गर्दा सबैलाई जितेर आफ्नो धन सम्पत्ति थुपारेको थियो। त्यो कथा म सुनाउँछु। के भयो भने अब त्यो दैत्य यति पराक्रमी थियो, सबैलाई जित्यो, सबैलाई आफ्नो वशमा पार्यो र सबैलाई दुःख दिन लाग्यो, स्वर्गलाई पनि आफ्नो वशमा गरायो। त्यस्तो दैत्य मुर दैत्य। अब त्यो दैत्यको कारणले गर्दा सारा देवताहरू अत्यन्त दुखी थिए। ती सारा देवताहरू हृदय भगवान शिवजीको शरणमा गए। देवराज सुर श्रेष्ठ यत्रास्ति करणध्वज शरण्य स जगन्नाथ परित्राण परायण तत्र गच्छामहे सर्वेन सनः कार्यं विधास्यति। र भगवान शिवजीको शरणमा गए। शिवजीले भन्नुहुन्छ, अब सबै देवता हो, म पनि जान्छु, भगवान नारायणको शरणमा जानुपर्छ भनेर भगवान शिवजीले नारायणको शरणमा लिएर जानुभयो। लगेर भगवान नारायणको प्रार्थना गर्छन्। भगवान स्वयं शिवजीले प्रार्थना गर्नुहुन्छ, नमस्ते ओम ओम नमोस्तु देवदेवाय देवदेवैः सुवन्दिते दितः दैत्यारे पुनरेकाक्ष त्राहिनो मधुसूदन। हे मधुसूदन, हे भगवान, त्राही, रक्षा गर्नुहोस्, हामी डराएका छौँ, किनभने हजुर नै माता हुनुहुन्छ, हजुर नै पिता हुनुहुन्छ, सबैको रक्षक हजुर नै हुनुहुन्छ, सबैका देवता हजुर नै हुनुहुन्छ। यसरी भगवान नारायणको प्रार्थना गर्नुहुन्छ। भगवान नारायणले सबै कुरा थाहा पाउनुहुन्छ। आज भगवान नारायणलाई भन्नुहुन्छ इन्द्र महाराजले, भगवान एउटा मुर नाम गरेको दैत्यले साह्रै दुःख दियो, राज्य पनि हाम्रो छैन, धन पनि हाम्रो छैन, हामी दुःखी भएका छौँ भनेर सबै कुरा बताएपछि आज भगवान स्वयं नारायण नै ती देवताहरूका साथमा त्यो युद्ध गर्न भनेर जानुहुन्छ। अब हजारौँ हजार वर्षसम्म युद्ध हुन्छ, तर पनि भगवानले त्यो मुर नाम गरेको दैत्यलाई वध गर्न सक्नुहुन्न। त्यहाँबाट अत्यन्त भगवान थकित हुनुहुन्छ र विश्राम गर्न जान्छु भनेर अब बिस्तारै बद्री विशालको क्षेत्र हुँदै हुँदै हैमवती नाम गरेको गुफामा गएर भगवान विश्राम गर्न थाल्नुहुन्छ। समय बित्दै जान्छ, त्यो मुर नाम गरेको दैत्य पनि पछि पछि जान्छ। बाहु युद्धम कृतम तेन, बाहु युद्ध गर्न लागेको छ, जति गर्दा पनि केही सम्भव हुँदैन। अब भगवान भाग्नुहुन्छ त्यहाँबाट, विश्राम गर्न भनेर जानुहुन्छ, तर दैत्य पनि गएको छ। भगवान गएर त्यो पर्वतमा गुफाभित्र गएर हैमवती नाम गरेको गुफामा गएर शयन गर्नुहुन्छ। मुर दैत्य गएर मार्न लाग्छ भगवानलाई। त्यही बेलामा भगवानको शरीरबाट एउटा युवती उत्पन्न हुनुहुन्छ र त्यही युवतीका साथमा मुर दैत्यको युद्ध हुन्छ। भगवती स्वयं ती युवतीले त्यो मुर दैत्यलाई मारिदिनुहुन्छ। भगवान जागा हुनुहुन्छ, सोध्नुहुन्छ तिमी को हौ? ती युवतीले भन्छन् मैले यो दैत्यलाई पनि मारे भगवान, हजुरकै शरीरबाट म उत्पन्न भएकै हुँ। भगवानले आशीर्वाद दिनुहुन्छ, तिमीदेखि म प्रसन्न भएको छु, आज सारा देवताहरू प्रसन्न भएका छन्। हे कन्या, तिमीले माग, तिमीले जे वर माग्छौ, हरिष्टाः पुष्टाश्च वै देवा आनन्द समजायत आनन्दस्त्रिषु लोकेषु देवानां त्वया कृतः। तिमीले जुन कर्म गर्यौ त्यो कर्मबाट आज सारा देवता प्रसन्न भएका छन्, म पनि खुसी भएको छु, भन के वर माग्छौ? ती कन्याले भन्छन् भगवान मलाई त कुनै पनि वरदान दिनु पर्दैन, तर कसैले पनि उपासना गरे भने, व्रत गरे भने, पूजा गरे भने, आराधना गरे भने तिनीहरूले मोक्ष पाउनुभन्दा भगवानले भन्नुहुन्छ आज तिमी 11औं तिथि यानि कि एकादशीको दिनमा तिम्रो उत्पन्न भएका कारणले गर्दाखेरि तिम्रो नाम भयो एकादशी। आजबाट जसले एकादशीको दिनमा उपवास गर्छ, आराधना गर्छ, पूजा गर्छ, मेरो पूजा उपासना गर्छ भने त्यो धर्मात्मा हुन्छ र त्यसले गरेका सारा कर्महरू सबै नष्ट हुन्छन् र मेरो पदमा ऊ प्राप्त गर्न पाउँछ, मेरो लोकमा ऊ आउन पाउँछ। यसरी भगवान नारायणले उसलाई आशीर्वाद दिनुहुन्छ र त्यही भएर अन्य तीर्थहरूभन्दा पनि एकादश्याम समुत्पन्ना मम भक्तिपरायणाः अत एकादशी देव तव नाम भविष्यति। हेर कन्या, आज तिमी एकादशी तिथिका दिनमा उत्पन्न भएकी कारणले गर्दा तिम्रो नाम पनि एकादशी भयो। आजबाट जसले एकादशीको दिनमा उपासना गर्छ, जसले पूजा गर्छ, आराधना गर्छ, मलाई भज्छ, मलाई पूजा गर्छ भने त्यसले पनि परम गति प्राप्त गर्छ भनेर भगवान नारायणले स्वयं त्यो एकादशीलाई आशीर्वाद दिनुहुन्छ। र त्यही भएका कारणले गर्दा एकादशीको दिनमा उपासना गर्नाले सर्व एकादश्यास्तु माहात्म्यं सर्वलोकेषु यः पठेद अश्वमेधस्य यद पुण्यं तदाप्नोति न संशय। एकादशी निराहारस्थित्वाहं जपरिहणिं भोक्ष्यामि पुनरीकाक्ष्यं शरणं मे भवाच्युतः। के भन्दै हुनुहुन्छ भने एकादशीको दिनमा कसैले उपासना गर्छ, आराधना गर्छ भने संसारमा पाइने भौतिक सुख सबै प्राप्त गरेर अन्तिममा पनि परम गति प्राप्त गर्न सक्छ। अब द्वादशीको दिनमा के के गर्नु हुँदैन भनेर पनि वर्णन गर्दै हुनुहुन्छ। एकादशीको दिन व्रत गर्नेहरूले भोलिपल्टको दिनमा पनि दिउँसोमा सुत्न, काँसको भाँडामा खान, अनि त्यसै गरेर तेल घस्न, यी आदि कार्यहरू गर्न हुँदैन। स्त्री प्रसङ्ग, मह खान अनि अर्काको अन्न खान, बार बार खाइरहन, यी कार्यहरू गर्न हुँदैन। एकादशीको दिनमा विशेष गरेर कुनै पनि नराम्रा मान्छेसँग बोल्न हुँदैन। कसैलाई पनि त्यस्ता नराम्रा मान्छेहरू नीच कर्म गर्नेलाई देखियो मात्रै भने पनि स्नान गर्नुपर्छ, त्यो भएन भने पनि सूर्यको दर्शन गर्नुपर्छ। यसका साथमा कल्पकोटि समायुक्तो विष्णुलोके महीयते। जसले एकादशीको व्रत गर्नुहुन्छ, जसले एकादशीको कथा सुन्नुहुन्छ भने भगवान नारायणको लोकमा जान पाउनुहुन्छ। यसरी ब्रह्महत्यादिकं पापं नश्यति नात्र संशय। ब्रह्महत्या जस्ता ठुला ठुला पापहरू गरेको छ उसले भने पनि त्यो सारा पापहरू, सारा कल्मषहरू नष्ट भएर अन्तिममा विष्णु लोके भनेको भगवान नारायणको लोकमा ऊ स्वयं जान पाउँछ। यो कथा यो वर्णन गर्नुहुन्छ। यसका साथमा जसरी नैमिषारण्य क्षेत्रमा शौनकादि ऋषिगणहरू र भगवान सुत पौराणिकजीका बीचमा संवादका रूपमा यो कथा सुनाउँदै हुनुहुन्छ। यही कथा अर्जुन र भगवान कृष्णजीले अर्जुनजीलाई सुनाउँदै हुनुहुन्छ। हामीले पनि यही कथा मयूर टेलिभिजन र सामाजिक सञ्जालहरूका माध्यमबाट एक साथमा श्रवण गरेका छौँ। हजुरहरूलाई हामीले मूल पाठ पूर्ण रूपमा सबै सुनाएका छौँ र संस्कृतका श्लोकहरू सुन्नुभएको छ र सरल तरिकाले नेपाली कथा पनि यहाँले सुन्नुभयो र यहाँहरू सबैको कल्याण होस्। यहाँहरू जो जो व्रत बस्नुभएको छ, जसले कथा सुन्नुभयो, सबै बीच पुर्याउनुहोला, सेयर गर्नुहोला भन्दै कुनै भगवान एकादशी भगवानको जय जयकार गर्दै हामी पनि बिदा माग्दछौँ। यहाँहरू सबै व्रत बस्नुभएको छ, उपासना गर्दै हुनुहुन्छ। केही जिज्ञासाहरू छन् भने प्रश्न गर्न सक्नुहुन्छ। हरे कृष्ण हर हर महादेव। जय शम्भो एकादशी भगवतीको, सच्चिदानन्द भगवानको, लक्ष्मी नारायण भगवानको, दामोदर भगवानको, तुलसी दामोदर भगवानको, एकादशी महात्म्यको।